नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियो अघि पछिको भन्दा निकै भिन्न र यहाँलाई मैले पृथक ढङ्गबाट प्रस्तुत गर्न चाहन्छु। आजको भिडियोमा यहाँलाई सुख सुविधाका कुराहरू तपाईँ धनु राशिको लागि यो 2083 साल कस्तो रहनेवाला छ, तपाईँको लागि 2083 साल धन सम्पत्ति पैतृक सम्पत्तिहरूका विषयवस्तुमा कस्तो रहनेवाला छ 2083 साल, यो बारेमा चर्चा गर्न चाहन्छु। 2083 साल तपाईँ धनु राशिको लागि प्रेम प्रसङ्ग रिलेसनका विषयवस्तुमा तपाईँको लागि कस्तो रहन्छ यो बारेमा पनि तपाईँलाई म चर्चा गर्न चाहन्छु। 2083 साल धनु राशिको लागि दाम्पत्य जीवन, विवाह बन्धनहरूमा तपाईँको लागि दाम्पत्य जीवन वा तपाईँलाई व्रतबन्धहरू शुभ कार्यहरू गर्न उपयुक्त छ वा छैन, कस्तो खालको समय परिस्थिति छ यो बारेमा चर्चा गर्न चाहन्छु। त्यसै गरी तपाईँ धनु राशिको लागि 2083 साल सवारी साधनका विषयवस्तुहरू तपाईँलाई कस्तो रहन्छ, फलामजन्य सवारी साधनहरू तपाईँलाई चढ्न चलाउन कस्तो रहन्छ, शुभ अशुभ कस्तो रहन्छ यो बारेमा चर्चा गर्न चाहन्छु। तपाईँलाई शिक्षा क्षेत्र, तपाईँ धनु राशिलाई शिक्षा क्षेत्र कस्तो रहन्छ समग्रमा 2083 साल के गर्नुपर्ने हुन्छ यो विषयवस्तुमा म यहाँलाई आजको भिडियोमा सर्टकटमा यहाँलाई विषयवस्तु आरम्भ गर्न चाहन्छु। धनु राशि भनेको एउटा कालपुरुषको नवौँ राशि हो धनु राशि, जुन राशिको स्वामी देवगुरु बृहस्पति हो र जुन बृहस्पति ग्रह कहाँ कसरी गोचर गर्दैछन् भन्ने कुराले तपाईँको जीवनको लागि महत्त्वपूर्ण अर्थ बोक्ने गर्दछ। तर बृहस्पति ग्रह रहस्यमयको घरमा, खोज अनुसन्धानको स्थानमा, गुप्त ज्ञानको घरमा गएर देवगुरु बृहस्पति बसिरहेको छ। तपाईँको पुरुषार्थ देखिने कुराहरूभन्दा यहाँलाई नदेखिने खालका पुरुषार्थहरूतिर तपाईँको केन्द्रित बढी रहन सक्ने परिस्थितिहरू तपाईँलाई 2083 सालले दिनेवाला छ। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो भिडियोमा एक लाइकको टार्गेट छ, प्लिज लाइक गरिदिनु होला। र तपाईँले यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने पनि नभुल्नु होला। म यहाँलाई ढिलो नगरी आरम्भ गर्न चाहन्छु। धनु राशिको लागि 2083 सालको धन सम्पत्तिको क्षेत्रमा कस्तो छ? धनु राशिको लागि यो 83 साल पनि तपाईँलाई अडैया शनिको प्रभाव तपाईँलाई विराजमान छ। त्यो पनि तपाईँलाई सुख घरमा, सुखका कुराहरू कस्तो छ, सुखकै घरमा तपाईँलाई गएर शनि ग्रह रहँदै गर्दाखेरि सुख सुविधाहरूमा तपाईँले जतिसुकै मेहनत गरेर घन घोटी बन्जारो गरेर दुःख सङ्घर्षहरू गर्दा पनि तपाईँलाई कहीँ न कतैतिर तपाईँलाई दुःखका नजिरहरू, दुःख सम्बन्धीका अवशेषहरू तपाईँलाई अवश्य पनि यसले रहन्छ। अथवा तपाईँले दुःख बिसाउनलाई भने तपाईँ छोड्नुहुन्न र दुःखकोले तपाईँलाई गएर कहीँ न कतैतिर तपाईँलाई ल्याउँदै जान सक्ने परिस्थितिहरू केवल तपाईँलाई पार्नेवाला छ। यो सुखको घर भनेको यहाँलाई तपाईँले लिने अनेक प्रकारका सुखहरू हुन्छन्। तपाईँ जीवनमा एकदमै राम्रो तरिकाले पुगेको छ, धन सम्पत्ति सबै तरिकाले कमाउनु भएको छ, तर पनि तपाईँलाई दुःख गर्नको लागि वा सुख तरिकाले आनन्द तरिकाले व्यतीत गर्न तपाईँलाई ग्रह गोचरले दिँदैन। तपाईँ कुनै कुनै तरिकाले दुःख गर्नुहुनेछ, चाहे तपाईँ हिँड्ने बेलामा होस् अथवा तपाईँ कुनै कुनै एउटा काम गर्ने सिलसिलामा होस्। अरू मान्छे भने गाडी चढ्छन्, तपाईँ भने हिँडेर अगाडि बढ्नुहुन्छ। यो खालको कुराहरू यो शनि ग्रहले पार्न सक्छ। अलिकति लामो दूरीहरू तपाईँले बढी हिँड्न बढी रुचाउने यो खालको परिस्थितिमा पार्छ। शनि ग्रह चौथो स्थानमा बस्दा त विशेष त सुख सुविधाको कुरामा तपाईँले छातीहरू चढ्ने चिजहरूमा समस्या आउँछ। यो सुखको घरबाट तपाईँलाई सुख सुविधामा कुरामा तपाईँको पारिवारिक सुख होस्, चाहे तपाईँको जुन अनेक प्रकारको भौतिक सुख सुविधाका कुरा होस्, ती कुरामा कहीँ न कतैतिर तरिकाले शनि ग्रहले समस्या पार्छ। तर यो श्रावण महिनामा चाहिँ शनि ग्रह वक्र पनि छ, चौथो स्थानमा भइसकेको हुनाले चौथोको स्थानबाट तपाईँको प्रपर्टीहरूको कुरामा हेरिन्छ, सम्पत्तिको कुरामा हेरिन्छ, सुख सुविधाको कुरामा हेरिन्छ, त्यो कुरामा तपाईँलाई कहीँ न कतैतिर तरिकाले समस्याहरू यसले अवश्य नै पार्छ। विगतमा बनिसकेका कामहरू फेरि अथवा अलिकति केही न केही कुराहरू फेरि त्यो समस्याहरू रिभएर आउन सक्छ कि दोहोरिन सक्छ भन्ने विषय त्यो एउटा महत्त्वपूर्ण विषयवस्तु चाहिँ तपाईँलाई सुख सुविधामा पार्छ। नम्बर 2 तिर जान चाहन्छु, धन सम्पत्तिको विषयवस्तुमा कस्तो छ त? यो सुखको घर भनेको धन सम्पत्तिकै घर हो। धन सम्पत्ति सुख वैभवसँग जोडिएको घरमा शनि ग्रह रहँदाखेरि तपाईँलाई धन सम्पत्ति अलिकति आनन्द दिँदैन। तपाईँको धन सम्पत्ति जोड्नुभयो तर छरछिमेकीसँग प्रश्न चिन्हहरू उठ्न सक्छ। छरछिमेकीले प्रश्न उठाउने परिस्थितिहरू रहन्छ। तपाईँको छरछिमेकीसँग केही न केही प्रकारको झमेलाहरूका विषयवस्तु रहन सक्छ, चाहे छिमेकीसँग होस् चाहे तपाईँ वल्लो पल्लो कोठामा बसेका होस्, कुनै कुनै प्रकारको विषयवस्तु तपाईँलाई पार्न सक्छ। चाहे तपाईँ स्वदेशबाट भिडियो हेरे पनि विदेशबाट भिडियो हेरे पनि। स्वदेशमा रहनुहुन्छ भने तपाईँलाई कामको कुरामा तपाईँले जहाँ रहनुहुन्छ त्यो कुरामा तपाईँलाई समस्याहरू यसले केही न केही हदसम्म तपाईँलाई पार्न सक्ने परिस्थिति छ। तर यहाँ तपाईँ विदेशमा रहनुहुन्छ भने पनि तपाईँलाई जति दुःख गर्दा पनि तपाईँलाई अलि आनन्द धन सम्पत्ति भयो अब मलाई पुग्छ भने जस्तो परिस्थिति तपाईँलाई रहँदैन। यसले केही न केही कुरामा समस्या त यसले दुःख तपाईँ सम्पत्तिमा प्रश्न चाहिँ नउठिरहन्छ। तपाईँको जुन सम्पत्ति के यसले यति धेरै सम्पत्ति कहाँबाट कमायो, अर्थात् यसले सिधै तरिकाले कमाएन होला, केही न केही लामो हात गऱ्यो होला अथवा चोऱ्यो होला अथवा केही न केही ठकठाक गऱ्यो होला, लुट्यो होला, यी पनि यस्ता चिन्हहरूको यस्ता विषयवस्तुको प्रश्न चिन्हका बिल्लाहरू तपाईँलाई लाग्न सक्छ। यो सुख सुविधाको कुरामा पनि तपाईँलाई कुनै कुनै ढङ्गबाट 2083 साल तपाईँलाई प्रश्नवाचक चिन्हको विषयवस्तुबाट तपाईँलाई खडा हुन्छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुहोला। तपाईँले जोडेका कतिपय सम्पत्तिहरू होस्, चाहे तपाईँले आफ्नो अधिकारभन्दा अर्काको अधिकार जब तपाईँले प्रयोग गर्नुहुन्छ त्यो अधिकारमा प्रश्न चिन्हहरू उठ्न सक्छ। त्यो कुरामा तपाईँले ख्याल गर्नुहोला, सजग रहनुहोला, त्यो कुरामा तपाईँ विचार गरेर अगाडि बढ्नुहोला। रह्यो कुरो यहाँलाई धनुराशिको लागि लभ लाइफ कस्तो रहन्छ 2083 साल लभ लाइफ भन्दाखेरि तपाईँको एउटा सुखको घर के हेरिन्छ, सुखको एउटा हृदयको घर यहाँ छातीको घर हो। छातीको घरमा शनि ग्रह छ। यो स्थानमा शनि ग्रह भनेको एउटा राशिमण्डलमा साधुवश रहन्छ। शनि ग्रह जुन ठाउँमा रहन्छ बसेको ठाउँमा भन्दा बढी दृष्टि देख्ने ठाउँमा पनि यसमा हानिकारक रहने भएको हुनाले हृदयमा गएर शनि ग्रह बस्दाखेरि तपाईँको लभ लाइफ अलिक बढी अप एन्ड डाउन हुन्छ। जस्तो यहाँले लभ लाइफमा चाहिँ केही चेन्जेबलहरू अनुभूति पाउनुहुन्छ। तपाईँले जस्तो तपाईँको लागि त्यो पात्र एउटा तपाईँको जीवनमा आइरहेको उपस्थिति छ, त्यो पात्र त्यो लङ टर्मसम्म चाहिँ यो 2083 साल चाहिँ कट्ला भनेर भन्न चाहिँ सकिन्न। अथवा तपाईँले यो विवादका विषयवस्तुहरू बढ्न सक्छ, अथवा समय राम्रै ढङ्गबाट अगाडि बढ्छ भने झमेलाहरू विषय तपाईँलाई गएर हुँदै जान सक्ने परिस्थिति छ तपाईँको लागि होइन। त्यो कुरामा तपाईँले सावधानी रहनुपर्ने हुन्छ। त्यसैले यहाँको लागि लभ पनि तपाईँलाई त्यति धेरै राम्रो उपस्थिति छैन। लभ अथवा तपाईँलाई प्रेम यी दुवै तरिकाले हेर्दाखेरि यो त्यति धेरै आनन्द तरिका चङ्गा तरिकाले जाँदैन। मनमा कुनै कुनै प्रकारको द्वेषहरू, अलिकति कलहहरू, त्यो अवशेषहरू तपाईँको जीवनमा 2083 सालले अवश्य पनि बनाउँदै लान सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यो कुरामा तपाईँलाई लभ लाइफले पनि ख्याल गर्नुपर्छ। तपाईँको जीवनमा लभ लाइफ चाहिँ एकभन्दा बढी केही चेन्ज हुनसक्छ कि भन्ने खालको परिस्थितिहरू बनिरहेको परिस्थिति छ। वा तपाईँ एउटालाई पनि ठिक्क पार्ने अर्कोलाई पनि ठिक्क पार्ने होइन। तपाईँ दुवै धारको एउटा अचानकको धार, दुईवटा धार अथवा दुईवटा, एउटा ढुङ्गामा एउटा खुट्टा अर्को ढुङ्गामा अर्को खुट्टा तरिका हिँड्न सक्ने खालको यो रहन्छ। विचारहरू तपाईँको अरूभन्दा अलिक फरक रहन सक्ने परिस्थिति छ। तपाईँले समाजमा तपाईँले गरेको कार्यहरूबाट समाजमा अलिकति अपभ्रम हुने खालको पैदा गर्न सक्ने खालको काम कार्यतिर तपाईँको बढी केन्द्रित रहन सक्ने परिस्थितिहरूतिर तपाईँको बढी केन्द्रित छ। यो कुरामा तपाईँले सावधानी रहनुपर्ने हुन्छ। रह्यो कुरो विवाहका कुरा, धनु राशिको लागि विवाह बन्धनमा यदि तपाईँ जोडिन चाहनुहुन्छ, तपाईँ विवाह गर्ने सोच हुनुहुन्छ, उमेर पुगेको छ भने सायद तपाईँ धनु राशिको लागि यो 2083 साल विवाह बन्धन गर्नको लागि सबैभन्दा उपयुक्त वर्ष तपाईँलाई यो वर्ष छैन। विवाह यहाँको लागि समरमा भन्नुपर्दा यो वर्ष तपाईँलाई विवाह जुट्दैन। यी शुभ कार्यहरू गर्न तपाईँलाई उपयुक्त छैन। र किन छैन भन्दाखेरि लग्नबाट हेर्दा बृहस्पति ग्रह आठौँ स्थानमा गएर बसेको छ। आठौँ स्थानमा गएर बृहस्पति ग्रह गोचर गर्नु भनेको तपाईँलाई यो वर्ष जुन यहाँलाई यो शुभ कार्यहरू, विवाह, व्रतबन्ध, शुभ कर्महरू तपाईँलाई गएर जुट्दैन। तपाईँले 2083 साल व्यापार, बिजनेस वा तपाईँले कुनै प्रकारको नयाँ कामहरू थालै गर्नुहुन्छ, धन सम्बन्धी प्रपर्टी खरिद गरेर तपाईँ नयाँ कामहरू सुरुवात गर्न चाहँदै गर्नुहुन्छ भने पनि समस्याहरू कहीँ कतै त तपाईँलाई पर्न सक्छ यहाँको लागि। यो कतिपय विषयवस्तुहरू प्रश्न चिन्हहरू तपाईँलाई उठ्न सक्ने परिस्थितिहरू तपाईँलाई यहाँलाई गएर विराजमान छन्। तपाईँले यो कुरामा तपाईँले ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई अवश्य पनि छ। त्यसैले विवाह व्रतबन्धहरू जुट्दैन भनेपछि दाम्पत्य जीवन कस्तो रहन्छ त भन्दा दाम्पत्य जीवनको मालिक बुध ग्रह हो। यहाँबाट हेर्दा दोस्रो घरमा छ। तपाईँ अलिकति आफूलाई भन्दा अरूलाई बढी प्रायोरिटी दिने सक्ने समय परिस्थिति छ। घर परिवारलाई आफ्नो जीवन साथी अथवा जीवन सङ्गिनीलाई भन्दा अरू घर परिवार अरू फ्यामिलीलाई बढी समय दिन सक्ने भएको हुनाले तपाईँले त्यही कुरामा चाहिँ सामान्य विषयवस्तुहरू चाहिँ रहन सक्छ दाम्पत्य जीवनसँगका रिलेसनका कुराहरूमा हेर्दाखेरि। रह्यो कुरो यहाँलाई सबै साधनका कुरा कस्तो रहन्छ त भन्दा चतुर्थ घरबाट तपाईँलाई साधनहरू, वाहन आदिका कुराहरू हेरिन्छ होइन। सुख घरबाट, सुखहरूमा शनि ग्रह छ। वाहन आदिहरूबाट पनि तपाईँलाई सानोतिनो खालको चोटपटकहरू, एक्सिडेन्टहरू कहीँ कतै तपाईँलाई बढ्न सक्ने परिस्थिति छ। त्यो वाहनले पनि तपाईँलाई राम्रो दिँदैन। चाहे तपाईँले यो समयपस्थितिमा फलामजन्य कारोबारहरू गर्नुहुन्छ वा सवारी साधनहरू चलाउनुहुन्छ वा सवारी साधनको कारोबार गर्नुहुन्छ भने त्यति धेरै राम्रो परिस्थिति रहँदैन। तर तपाईँलाई सवारी साधनहरू फलामजन्य चिजहरूबाट टाढा पनि हुने खालको परिस्थिति पनि रहँदैन। नजिक हुँदा पनि जति हुनुपर्ने लाभ त्यति धेरै लाभहरू नहुन सक्छन्। तपाईँ अलिकति त्यसलाई समयअनुसारलाई तपाईँले अपडेट गरेर समयले के माग खोजिरहेको छन् त्यो कुरा तपाईँले बुझेर अगाडि बढ्नुभयो भने यहाँलाई सवारी साधनहरूबाट तपाईँले जो चलाउँदा चाहिँ अलिक बढी ख्याल गर्नुपर्ने परिस्थिति रहन्छ। त्यो कुरालाई अलिकति फरक ढङ्गबाट लिँदा अगाडि बढ्दा राम्रो रहन्छ। र यो कुरो शिक्षा क्षेत्र कस्तो रहन्छ तपाईँलाई ज्ञानहरू विद्यार्थीवर्गको लागि कस्तो रहन्छ त शिक्षा क्षेत्र ज्ञानहरू भन्दाखेरि बृहस्पति ग्रह अष्टम स्थानमा रहेको हुनाले यो रहस्यमयको स्थान हो, यो खोज अनुसन्धानको स्थान भएको हुनाले बृहस्पति ग्रह गुप्त स्थानमा बसेको हुनाले तपाईँको आफ्नो अध्ययन छ नि, आफ्नो अध्ययनका ढोकाहरूलाई एकदमै निखारेर अगाडि लानुहोस्। यो तपाईँले अध्ययन गर्नुपर्ने समय छ, अध्ययन गर्नुपर्ने वर्ष छ तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण वर्ष त। र ज्ञानलाई कहिले पनि तपाईँले उमेरसँग तुलना नगर्नुहोस्। ज्ञानलाई समयअनुसारबाट मैले यो कुरा सिक्नुपर्छ अथवा यो कुरा जान्नुपर्छ भन्ने कुरालाई लिनुहोस्। र समग्रमा तपाईँलाई कुनै पनि विषयवस्तु यो वर्षमा बहस गर्न, डिस्कस गर्न भन्दा अगाडि पहिला त्यो कुरामा गहिरामा त्यसको बारेमा ज्ञानहरू त्यसको दीक्षा लिएर अगाडि बढ्नुहोस् होला। विद्यार्थीवर्गलाई चाहिँ यो समयपछिमा स्थान परिवर्तनका योहरू रहन सक्छन्। तपाईँ केही त कलेजहरू चेन्ज गर्न सक्नुहुन्छ वा तपाईँ स्थान कोठाहरू चेन्ज गर्न सक्नुहुन्छ वा घर चेन्ज गर्न सक्नुहुन्छ कि देशै चेन्ज गर्न सक्ने खालको परिस्थिति तपाईँलाई रहन सक्छन्। तपाईँ यदि त्यो इच्छा चाहनाहरू बोकेर हिँड्नु भएको मान्छेलाई त्यो खालको परिस्थितिहरू त रहन सक्छन्। समग्रमा धनुराशिको लागि सुखको कुरामा धनसम्पत्ति, प्रेम, रिलेसन, यहाँलाई दाम्पत्य जीवन, व्रतबन्ध, सवारी साधन र शिक्षा क्षेत्र कस्तो रहन्छ भन्ने विषय त मैले यहाँलाई संक्षिप्त जानकारी बताउँदै तपाईँ आफ्नो जन्मपत्रिकामा चाहिँ के कस्ता ग्रह दशाहरू चलिरहेका छन्, त्यसका के उपायहरू गर्नुपर्ने हुन्छ ती कुरा जान्नको लागि तपाईँले अनलाइन परामर्श लिनको लागि स्क्रिनमा वाट्सएप नम्बर त खुल्ला राखेको छु। जुन सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि यहाँलाई यो सुविधाहरू प्राप्त रहनेवाला नै छन्। त्यसरी यहाँको माझबाट छुटिन चाहन्छु।
नमस्कार, म रमिता सिलवाल। यहाँहरूलाई हाम्रो कल्की पोखरेल युट्युब च्यानलमा स्वागत छ। हजुरहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न नभुल्नुहोला। भिडियोमा एक लाइकको अपेक्षा राखेको छु, लाइक गरिदिनुहोला। सुझाव सल्लाह र प्रतिक्रियाको लागि कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, धन्यवाद।